भिएसटीमा नउन जगी इत्ता र अप्ता है। नेपालीमा अर्थ हुन्छ एकको अनुभव हुनु र एकको अनुभव नहुनु भन्ने अर्थ लाग्छ। विगतको समयमा कुनै कार्य गरेको अनुभव छ वा छैन भन्दा यो व्याकरण प्रयोग गरिन्छ। उदाहरण हेरौँ है। 일본 말은 없어도 일본에 간 적이 있어요। जापानिज भाषा नभए पनि जापान गएको अनुभव छ, जापान गएको छु भन्ने अर्थ लाग्यो है। खोङसाजाङ एस इलहान जगी अप्सयो है। निर्माण क्षेत्रमा काम गरेको अनुभव छैन भन्नुको अर्थ काम गरेको छैन भनेको है। यसरी बुझ्दा स्पष्ट हुन्छ है, अनुभव हुनु र अनुभव नहुनु। एडजेक्टिभमा चाहिँ नउन फेनिदा र भर्बमा चाहिँ नुन फेनिदा, खालको हुनु स्वरूपको हुनु भन्ने अर्थ लाग्छ है। यो कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा कुनै अवस्था वा निष्कर्षलाई निश्चित रूपमा भन्न सकिँदैन, तर त्यसको झुकाव चाहिँ बढी त्यतातिर छ भन्न चाहिँ सकिन्छ है। अर्थात् कुनै सन्दर्भको नजिक वा कुनै समूहको वर्गीकरणमा केन्द्रित रहेको छ भन्न सकिन्छ है। अनि अर्को कस्तो छ भन्दा कुनै नाउन चाहिँ इत्ता र अप्तासँग जोडिएर त्यसको फुल भर्ब है, भर्ब पुरा भएको छ भने त्यस्तो अवस्थामा चाहिँ नुन फेनिदा लाग्छ है। यसरी बुझ्नु पर्यो। अब उदाहरण हेरौँ है। उदाहरणमा के भन्छ, रामसी नुन इगबोदा खिगा थ खुन फेनिएयो। रामजी चाहिँ यो भन्दा अझ उचाइ अल्गो हुने खालको छ, अल्गो हुने स्वरूपको छ भन्ने अर्थ लाग्यो है। अनि त्यस्तै अर्को हेरौँ, यौरी सुवबुल फादुनिका मासिनुन उम्सिगुल मान्दुन फेनिएयो है। कुकिङको क्लास पाएकोले मिठो खालको खाना बनाउने खालको छ, बनाउने स्वरूपको छ भन्ने अर्थ लाग्यो। एडजेक्टिभ भर्बमा चाहिँ ल उल गसिदा है। नेपालीमा अर्थ हुन्छ नेछु, नेछौ, नेछिन भन्ने अर्थ लाग्छ। यो ल उल गसिदालाई शब्द बनाएर हेर्दा चाहिँ ल उल कयो भन्ने हुन्छ है। जुन चाहिँ यो अयो आयो प्याटर्नको फर्म हो है, यसको अर्थ पनि उही नै लाग्छ है, नेछु, नेछौ, नेछिन भन्ने अर्थ नै लाग्छ है। अब उदाहरण हेरौँ स्पष्ट हुनको लागि है। अझै थुरो ओनुन फिर्योगा छाङ्गु ए इसुल कयो है। हिजो आएको रासायनिक मल गोदाममा हुनेछ भन्ने अर्थ लाग्यो है। फारो खास साजाङनिमुल मान्नुल कयो है। चाँडै गएर है, डाइरेक्ट गएर चाहिँ साउलाई भेट्नेछु भन्ने अर्थ लाग्यो है। खासमा चाहिँ एडजेक्टिभ र भर्बमा लउल गसिदा चाहिँ भविष्यमा देखिने कार्यलाई अनुमान लगाएर भन्दा चाहिँ प्रयोग गरिने व्याकरण हो है। अब त्यस्तै यहीसँग सम्बन्धित उस्तै अर्को व्याकरण हेरौँ फेरि है। भिएसटीमा लउल कयो है, यो पनि आफ्नो भविष्यको कुरालाई भनिन्छ है। नेछु, नेछौ, नेछिन भन्ने नै अर्थ लाग्छ यसको पनि। जस्तो उदाहरण चाहिँ छुसक ए छिनगुरुल मान्ना र थुङ्ने मुने खालकयो है। छुसकमा चाहिँ साथीलाई भेट्नको लागि थुङ्देमुन जानेछु, उस्तै अर्थ आयो नि है। यो पनि उस्तै व्याकरणसँग मिल्न गयो नि है। अब त्यस्तै अर्को व्याकरण पनि उस्तै खालको व्याकरण छ है, हेरौँ। एडजेक्टिभ र भर्बमा चाहिँ लउलगत खात्थायो ने जस्तो छ भन्ने अर्थ लाग्यो। यो पनि भविष्यकै कुरालाई चाहिँ अनुमान लगाएर भन्दा प्रयोग गरिने व्याकरण हो। अब यसको पनि उस्तै खालको एउटा उदाहरण हेरौँ है। होन्जा आनिगो छिनगुराङ खाच्छे साजिनु चिगुलगत खात्थायो है। एक्लै नभएर साथीसँगै फोटो खिच्ला जस्तो छ, खिच्ने जस्तो छ भन्ने अर्थ लाग्यो। यिनीहरूको चाहिँ उस्तै उस्तै खालको व्याकरण भन्नुको अर्थ भविष्यकै कुरालाई चाहिँ अनुमान गरेर भन्दा प्रयोग गरिने व्याकरण हो। यसमा चाहिँ नेछु, नेछौ, नेछिन भन्ने व्याकरणको अर्थ लाग्छ है, उस्तै उस्तै अर्थ लाग्छ। यसरी चाहिँ हामीले बुझ्दा चाहिँ राम्रो हुन्छ। भिएसटीमा गो माल्ता नेपालीमा अर्थ हुन्छ अन्तत यी छाडे भन्ने अर्थ लाग्यो है। आफूले नचाहेको नसोचेको घटना घट्छ भने यो व्याकरण प्रयोग गरिन्छ र आफ्नो उद्देश्य जसरी पनि गर्नेछु भन्दा पनि यो व्याकरण प्रयोग गरिन्छ है। जस्तो उदाहरण हेरौँ, ओइगुगे आन्खागो सिफुनुन्दे हाङ्गुगे खागो मारासयो है।
विदेश जान चाहेको थिएन तर कोरिया अन्तत गई छाडे। 약속이 있지만 어제 갑자기 만나고 말았어요 है। बाचा भए तापनि हिजो अचानक भेटी छाडे भन्ने अर्थ लाग्यो। अब गो माल्ता जस्तै अनि अर्को एउटा भब छ झुक्किने खालको है, भिएसटीमा जी माल्गो है, नगर्नु भन्ने जस्तो अर्थ लाग्छ। अब यो फेरि कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा अगाडिको कार्य नगरी पछाडिको कार्य चाहिँ पहिला गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ यो व्याकरण प्रयोग गरिन्छ है। अब कस्तोमा प्रयोग गरिन्छ हेरौँ। मरस खच्ची माल्गो छाजन गरो खासेयो है, टाढा भएर नहिँडिकन साइकलद्वारा जानुहोस् भन्ने अर्थ लाग्यो। अगाडिको त गरेन नि हैन, हिँड्ने काम गरेन, तर साइकलमा जानुहोस् भन्ने काम चाहिँ गर्ने हो कि पहिला, त्यसरी बुझ्नु पर्यो है। अनि अर्को हेरौँ, छुङ्गी रुल छप्ची माल्गो चाल्लायो है, कागज चाहिँ फोल्ड नगरी काट्छ भन्ने अर्थ लाग्यो है। अगाडिको काम गर्दैन, फोल्ड गर्दैन, तर काट्ने काम चाहिँ पछाडिको काम चाहिँ पहिला गर्छ कि, त्यस्तो अवस्थामा चाहिँ यो व्याकरण प्रयोग गरियो है त। एडजेक्टिभ र भर्बमा चाहिँ गदुन्यो अनि नाउनमा चाहिँ गदुन्यो इगदुन्यो लाग्यो है। नेपालीमा अर्थ हुन्छ एकोले भन्ने अर्थ लाग्यो। यो कस्तो बेलामा प्रयोग गरिन्छ भन्दा अघिल्लो विषयमा है, अघिल्लो वाक्यमा आएको विषयको कारण है कुरा गरिरहेको व्यक्तिलाई चाहिँ थाहा हुन्छ, तर सुन्ने व्यक्ति दोस्रो पक्षलाई चाहिँ स्पष्ट रूपमा चाहिँ थाहा हुँदैन है। यही विषयको बारेमा चाहिँ बुझाउँदा वा सिकाउँदा यो गदुन्यो व्याकरणको प्रयोग गरिन्छ। गदुन्यो चाहिँ प्रेजेन्ट टेन्स भयो के र है, पास्ट टेन्समा चाहिँ अत आत गदुन्यो यसरी लाग्यो है। अब उदाहरण हेरौँ। हाङ्गुग खेउसिरे छेमी इसयो थारुन नारा ओइगुन है। कोरियन भाषाको क्लास रमाइलो छ, अन्य देशका विदेशीहरू भएकोले हो, भएर हो भन्ने अर्थ लाग्यो यसरी है। चाहिँ नाउनको उदाहरण भयो है त। इन्डियन बुद्ध खेसो खाङजाङजेरुल मगत गदुन्यो है, एक वर्ष अघिदेखि, एक वर्षदेखि लगातार शक्तिवर्धक औषधि खाएकोले हो, यस्तो अर्थ लाग्यो है। खिम्चीगा आन छुवायो सिगदुन्यो है, खिम्ची मन पर्दैन अमिलो भएर हो, यस्तो नर्मल्ली यसरी प्रयोग गर्न सकियो है। एडजेक्टिभमा चाहिँ न उन देयो र भिएसटीमा चाहिँ नुन देयो है। यो व्याकरणको चाहिँ ठ्याक्कै अर्थ यही भन्ने छैन, यो व्याकरण प्राय बोलीचालीमा प्रयोग गरिन्छ है। अगाडिको वाक्य र पछाडिको वाक्य कस्तो खालको सन्दर्भमा आएको छ त्यही अनुसार चाहिँ यो व्याकरणको प्रयोग गरिन्छ, यो व्याकरणले अर्थ दिन्छ है। भन्नुको अर्थ अगाडि र पछाडिको वाक्य विपरीत अर्थ छ भने त्यो बेलामा खुरन्दे तरको अर्थ लाग्यो है। यदि कारणको वाक्य छ भने त्यो अवस्थामा चाहिँ खुरेस निक्का उनिक्काको प्रयोग गरियो। तर एउटै वाक्यमा अन्त्य भएको छ है, नुन्देयोमा गएर अन्त्य भएको छ भने त्यस्तो अवस्थामा चाहिँ अयो आयो सामान्य वाक्यको अर्थ दिन्छ, यसरी बुझ्नु पर्यो है। र इत्ता र अप्ता भवमा चाहिँ नुन्देको नै प्रयोग गर्नुपर्छ है त। अब जाउँ हामी उदाहरणतर्फ। उदाहरण के भन्छ हेरौँ है। होन्जा सामुसिरे खात्नुन्देयो है, एक्लै अफिसमा गएको थिएँ भन्ने भयो। यो देयोमा गएर अन्त्य भयो नि है, यो चाहिँ सिङ्गल एउटा मात्रै सेन्टेन्स भयो कि है, अयो आएको काम गर्यो यसले चाहिँ। अनि अर्को हेरौँ, छेगा थाक खोगी मगनुन्दे सोखोगी आन मगयो है, मैले कुखुराको मासु खान्छु तर गोरुको मासु खाँदैन भन्ने भयो है। यहाँनिर चाहिँ एउटा खान्छ अर्को खाँदैन कि, उल्टो भयो नि त होइन। त्यो बेलामा चाहिँ तर खुरन्देको काम गर्यो है। अनि अर्को हेरौँ फेरि, अदि आफ्नुन्दे फेङ्गोने खालकायो सन्चो छैन अस्पताल जाने हो भन्ने अर्थ लाग्यो फेरि यसमा चाहिँ है। अनि अर्को हेरौँ कारणको वाक्यमा, एहेङ सारो हेसु एकजाङ ए खानुनुन्दे छेमी इसुलगत खात्थायो है। ट्राभल एजेन्सी मार्फत समुद्री सतह है, समुद्री तटमा कि समुद्री किनारमा जाने भएकोले रमाइलो होला जस्तो छ भन्ने अर्थ लाग्यो यसमा चाहिँ